दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। देवर र भाउजूले कोठाभित्र अनैतिक काम गरिरहेको सासूले देखेपछि त्यो कुरा लुकाउन देवर र भाउजूले मिलेर सासूको विभत्स तरिकाले हत्या गरेका छन्। यो कुरा बाहिर आएपछि अहिले भाउजू र देवर नै पक्राउ परेका छन्। यो घटना 6 महिना अगाडिको भए पनि घटना अहिले उल्टिएको छ। श्रीमान विदेशमा भएको बेलामा भाउजू सुशीला र देवर कमल बीचमा अनैतिक कार्य हुँदै आएको र अनैतिक कार्य गरिरहेको बेलामा सासूले रङ्गे हात भेटेपछि त्यो घटना लुकाउन भाउजू र देवर मिलेर सासूको विभत्स तरिकाले हत्या गरेको कुरा बाहिर आएको छ। सल्यान जिल्लाको चत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 को छिप्पेमा रहेको 70 वर्षीय मृतक जवानी बुढाको घरमा यो घटना घटेको हो। छोराहरू विदेशमा भएको बेलामा आमा कहिले काइला छोरा कहिले जेठो छोराको घरमा गएर बस्ने गरेकी थिइन्। 70 वर्ष पुगिसकेकी ती महिला बिरामीको कारणले गर्दा उनको एउटा हात र एउटा खुट्टा राम्रोसँग चल्दैनथ्यो। त्यही कारणले गर्दा उनी एउटा टेकोको सहारामा हिँड्ने गरेकी थिइन्। चारजना दाजुभाइ कामको सिलसिलामा भारतमा बस्ने गर्थे। यता आमाको मृत्यु भएपछि गाउँकै एकजना व्यक्ति मोती घरती नाम गरेका व्यक्तिले फोन गरेर आमाको लडेर मृत्यु भएको भनेर भनेका थिए। मोती घरती भन्ने व्यक्ति मृतकका छोराको फुपूका छोरा हुन्। आमाको मृत्युको खबर पाएपछि चारजना छोराहरू भारतबाट हिँडेका थिए। भारतबाट घरमा पुग्न लगभग 3 दिन लाग्ने गरेको हुँदा शवको अन्तिम दाह संस्कार गरिएको थियो। त्यो बेलामा पनि एकजना आफन्तले शव नजलाउने र पोस्टमार्टम गर्नुपर्छ भनेको भए पनि कसैले कुरा सुनेनन् र मृतकको दाह संस्कार गरिएको थियो। भारतबाट आउँदै गरेका छोराहरू भारतबाटै काज क्रिया उठाएर नेपाल आएका थिए र घर आएपछि उनीहरू क्रियामा बसेका थिए। आमाको 13 दिनको काम सकिएपछि लागेको खर्चहरूको सबै दाजुभाइले भाग लगाएर उनीहरू फेरि कामको लागि भारत नै फर्किएका थिए। आमाको क्रिया सकेर भारत फर्किएका दाजुभाइहरू मङ्सिर 22 गते नेपाल फर्किएका थिए। जेठो दाइले 1 वर्ष अगाडि घर बनाएका रहेछन्। त्यही घरको काम सक्ने भन्दै घर आएका थिए। घरको काम सकिएपछि दाजुभाइहरू गाउँमै बसेको बेलामा आमाको लडेर मृत्यु नभएको र उनको हत्या गरिएको भन्ने खबर उनीहरूले सुनेका थिए। गाउँमा आमाको हत्या भएको हल्ला फैलिएको र छोराहरूले सुनेपछि माइली र काइली भाउजूहरूलाई राखेर सोद्धा उनीहरूले आफूहरूले केही नभनेको भनेका थिए। घरका मान्छेले हामीले भनेका छैनौँ भनेर गाउँमा हत्या भएको भनेर कुरा गर्ने दुवैजनालाई सँगै राखेर सोद्धा माइली भाउजूले भनेका हुन् भन्ने कुरा बाहिर आयो र कुरा हुँदै जाँदा जसले हत्या गरेको हो त्यसको नाम भनिदिनु, त्यही जेलमा जान्छ, नत्र तपाई नि फस्नुहुन्छ भन्ने कुरासम्म निस्किएको थियो। पछि आफ्नो बहिनीको श्रीमानलाई बोलाएर सत्य तथ्य के हो भन्नु भनेर भनेपछि उनले सासु आमा झुन्डिएर मरेको र आफूले नै डोरी काटेको भनेर स्वीकार गरे। स्वीकार गरिसकेपछि छोराहरूले पहिला आमा लडेर मरेको भनेर तपाईले नै भन्नुभएको, तर अहिले आमा झुन्डिएर मरेको भन्नुहुँदैछ भनेर केरकार सुरु गरे। भारतमा काम गरेका छोराहरूलाई एउटा कुरा र गाउँका मान्छे र आफ्नो बहिनीको श्रीमानलाई अर्को कुरा गरेको देखेपछि छोराहरूको मनमा झन शङ्का उब्जिएको थियो। कुरा जुधेपछि र आफूहरूलाई झुटो बोलेको कुरा थाहा भएपछि छोराहरूले प्रहरी चौकीमा गएर किटानी जाहेरी नै दिएका थिए। सुशीला बुढा, चमेली बुढा र बालाराम बुढाको नाममा किटानी जाहेरी दिएका थिए। सुशीला र कमल बीचमा अनैतिक सम्बन्ध भइरहेको आमाले देखेपछि किन यस्तो गरेको, यस्तो नगर भनेर सम्झाएको पनि कुरा बाहिर आएको छ। भित्र कोठामा गाना बजाएर सुशील र कमलले अनैतिक काम गरिरहेको देखेको र यस्तो नगर भनेर सम्झाउँदा पनि काट्छु मार्छु भनेर धम्काउने गरेको कुरा बाहिर आएको छ। तर यी सबै कुरा थाहा हुँदा पनि चमेलीले केही नभनेको, बाहिर सत्य बोल्दै हिँडेको, तर घरमा छोराहरूलाई केही सत्य नभनेको र घटना लुकाउन खोजेको आरोपमा चमेलीको नाम पनि हालिएको हो। यता सुशीलाका बुढा खासै मिडियामा बोल्न नचाहने, के भयो कसो भयो भनेर बुझ्न पनि नचाहने खालका छन्। त्यतिकैमा उनका दाजुभाइहरू भन्छन् सत्य तथ्य बाहिर आउनुपर्छ, आमाको के कारणले हत्या भएको हो बाहिर आउनुपर्छ, आफ्नो श्रीमती कस्ती छिन्, उनको बानी बेहोरा कस्तो छ त्यो पनि उनले जान्न जरुरी छ। त्यसैगरी उनीहरूले भनेका छन्, हुन त उसलाई मेरो श्रीमतीलाई जेलमा पठायो भनेर मनमा पीडा त भएको होला, नराम्रो लागेको होला, तर यसको कारणले गर्दा आमाको मृत्यु भएको पनि उसले बुझ्नुपर्छ। आमा हाम्रो मात्र होइन उसको पनि हो, अनुसन्धान गर्न दिनुपर्छ। आमाको न्यायको लागि उनले पनि साथ दिनुपर्छ। मृतकको घरको माथिपट्टि आरोपित कमलको घर छ। कमलको बुवा पनि अहिले प्रहरी हिरासतमा छन्, किनभने उनले पनि घटना लुकाउन सहयोग गरेको देखिएको छ। यो घटना असार 11 गते घटेको थियो। घटना घटेको 6 महिनापछि दुई बुहारी, एक देवर र देवरका बुवा अहिले प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध हत्या मुद्दामा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। मृतक महिलाका छोराहरू भन्छन्, दोषी जो छ उनीहरूलाई कडा कारबाही हुनुपर्छ र दोषी नभएका व्यक्तिहरू जेलबाट छुटेर घर फर्किनुपर्छ। उनीहरू भन्छन्, दोषी कोही पनि नछुटोस् र निर्दोषलाई सजाय नमिलोस्। भारतमा काम गरिरहेका छोराहरूलाई आमाको मृत्यु भयो भनेर खबर पुगेपछि उनीहरूले के कारणले आमाको मृत्यु भयो, कसरी भयो भनेर सोद्धा घरका मानिसहरूले भनेका थिए, बाहिर लड्नु भयो र आफूले टेकेर हिँड्ने गरेको लौरो घाँटीमा पसेपछि उनको मृत्यु भयो भनेका थिए। बर्खाको बेलामा बाहिर चिप्लोमा हिँड्दाखेरि पक्कै पनि लडेर यस्तो भएको होला भन्ने सोचेर उनीहरूले पोस्टमार्टम गर्न पर्दैन भनिदिए। गाउँका मानिसहरूले पनि लडेर मृत्यु भएको भनेर भन्ने खबर उनीहरूले सुनेपछि आमाको पोस्टमार्टम गर्न नपर्ने र उनीहरू आउन 2-3 दिन लाग्ने हुँदा सबको अन्तिम संस्कार गरिदिनु उनीहरूले नै भनेका थिए। त्यसपछि सबको दाह संस्कार पनि गरिएको थियो, तर ती आफन्त मध्येका एकजना आन्टीले पोस्टमार्टम गर्नुपर्छ, सत्य बाहिर आउनुपर्छ भनिरहेका थिए। तर उनको कुरा कसैले पनि सुनेनन् र ती आन्टीसँग कुरा पनि गर्न नदिएको छोराहरूको गुनासो रहेको छ। त्यसपछि भारतमा भएका छोराहरूले गाउँकै मान्छेलाई आमाको मृत शरीरको फोटो खिचेर हाल्दिन भनेका थिए। ती व्यक्तिले फोटो पनि हालिदिए, तर फोटो क्लियर भने आएको थिएन। तर पनि छोराले घाँटीमा लौरो पसेको जस्तो देखेका थिए र उनले पनि विश्वास गरे। आमा लड्दा डन्डा घाँटीमा पसेर उनको मृत्यु भएको हो भनेर सबैले त्यस्तो भनेका र सब हेर्दा पनि त्यस्तै देखिएपछि छोराहरूले हामी आउन 2-3 दिन लाग्छ, सबलाई उठाएर दाह संस्कार गरिदिनु भनेका थिए। पछि उनीहरू घर आइपुगेर क्रिया बसेका थिए। क्रियाकर्म सकिएपछि उनीहरूले सबैजनालाई आमा लडेरै बित्नु भएको भए ठिक छ, तर पछि हामीले अरू कुरा सुन्यौँ भने या अरू कुरा थाहा पायौँ भने हामी कसैलाई पनि छोड्दैनौँ भनेका थिए। नभन्दै पछि अरू कुराहरू थाहा पाएपछि उनीहरूले खोज तलास गरेर प्रहरीकोमा उजुरी दिएर अहिले 5 जना प्रहरी हिरासतमा रहेका छन्। मृतक महिलाको 5वटा छोरा र एकजना छोरी छन् भने श्रीमान केही वर्ष अगाडि नै बितिसकेका थिए।